प्रदेश नम्बर 1 र धरान उपमहानगरपालिका तदर्थ समिति र उक्त तदर्थ समिति प्रस्तावार्थ प्रस्ताव पेश गरिदिनु हुनको लागि पार्टीका केन्द्रीय सदस्य युवा नेता आदरणीय जेन्टल लाउतीज्यूलाई म यो ड्यासमा निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ आजका कार्यक्रम सञ्चालक जुझारु युवा नेता केदार धिमालज्यू र यो उज्यालो नेपाल पार्टी प्रदेश नम्बर 1 को आज जो तदर्थ समिति बन्दैछ र यो कार्यक्रमका सभाध्यक्ष सशक्त युवा नेता विराज आङदेम्बेज्यू र यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने हाम्रो आजका प्रमुख अतिथि जो उहाँ चाहिँ अमेरिकामा मिशिगन युनिभर्सिटीमा 30 वर्ष पढाएर 200 भन्दा धेरै पीएचडी उत्पादन गर्नुहुने बौद्धिक व्यक्तित्व हाम्रो आदरणीय नेता पार्टीका केन्द्रीय सदस्य महेन्द्र लाउतीज्यू र सँगै काठमाडौँबाट पाल्नुहुने चर्चित, पहिला हामी कलाकारको रूपमा हेर्न पाउँथ्यौँ, अब चाहिँ नेताको रूपमा हामी हेर्न पाउँदैछौँ हाम्रो रिमा विश्वकर्माज्यू र ड्यासमा आसिम हाम्रो महेन्द्र थापा केन्द्रीय सदस्यज्यू आउनु भएको छ, सँगै डकेन्द्र सिंह थेगिम, सरू सिंह लगायत हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरू लगायत यो कार्यक्रमलाई सफल बनाउनको लागि प्रदेश 1 का विभिन्न 14वटै जिल्लाबाट पाल्नुहुने नेतागण र सुनसरी विशेष धरानबाट पाल्नुहुने तमाम मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय उज्यालो। आज भर्खरै एक साता मात्र हुँदैछ उज्यालो नेपाल पार्टी घोषणा भएर आएको। अब यो बारेमा धेरै कुराहरू अहिले चर्चामा छन् कि आज किन उज्यालो नेपाल आवश्यक पर्यो। यो देशमा धेरै आन्दोलन भए, धेरै क्रान्ति भए, धेरै पार्टी र नेताहरूले सरकारमा बसेर सत्ता चलाए, सरकार चलाए, तर देश परिवर्तन भएन। कि झन झन भ्रष्टाचारमा के रे दलदलमा फस्न पुग्यो देश। समृद्धि र विकासको कुरा लिएर आउँथे, तर चुनाव जितेर जाने, तर जितेर सत्तामा पुगिसकेपछि फेरि पनि देशलाई चाहिँ अन्धकारमा पुर्याउने जुन पार्टी र नेताको विरुद्धमा अब उज्यालो नेपाल पार्टी यो देशलाई हाँक्नको लागि, यो देशलाई नेतृत्व गर्नको लागि अगाडि बढेको म तपाईँहरूसमक्ष राख्न चाहन्छु। कि उज्यालो नेपालको अहिले कुरा उठिरहेको छ कि अध्यक्ष फरक भयो, फरक प्रसङ्गबाट अभियान चलेको थियो। रियालिटी के हो भन्दाखेरि यो उज्यालो नेपाल पार्टी अहिलेको हाम्रो माननीय मन्त्री जो 18 घण्टा लोड सेटिङ हटाउनु हुने, 22 अरबभन्दा धेरै विद्युत बक्यौता नतिर्ने तिर्न बाध्य बनाउने अहिलेको चर्चित मन्त्री कुलमान घिसिङकै नेतृत्वमा नै बनेको भनेर बुझ्दा हुन्छ होला। अहिले हामीले देखेका छैनौँ, तर हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टीको पदाधिकारी, अध्यक्ष लगायत पदाधिकारीहरू यदि मन्त्री भएको खण्डमा यता अध्यक्ष पदाधिकारीमा बस्न नपाउने भन्ने विधानमै लेखेको कारणले उहाँलाई अहिले हामीले अध्यक्ष बनाउन सकेनौँ। तर जब उहाँले मन्त्री छोड्नुहुन्छ, उहाँ यो पार्टीको अध्यक्षको कुर्सीमा आउनुहुन्छ। किनभने यो बढी मिडियामा आएको प्रश्न र जनताले गरेको प्रश्न भएको हुनाले यो हामीले यो कुलमान घिसिङकै पार्टी हो भनेर पनि बुझ्दा हुन्छ। र तपाईँ हामी सारा नेपालका 3 करोड जनताको पार्टी हो भनेर बुझ्दा पनि हुन्छ। म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु, सुनाउन चाहन्छु। र केही साथीहरू यो देशलाई नेतृत्व गर्छु भनेर आज हाम्रो कुलमान सर जस्तो सक्षम एउटा इमान्दार छवि भएका मन्त्रीमाथि केही प्रश्नहरू पनि यही ठाउँबाट उठाउने गरिरहेको हामीले सुनिरहेका छौँ। तर हाम्रो यो देशको नेतृत्व गर्छु भन्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने एमसीसी कहाँबाट पास हुन्छ? कर्मचारीले पास गर्छ कि सदनले पास गर्छ र सरकारले पास गर्छ? र त्यो सरकार कसले नेतृत्व गरेको थियो?
त्यो सदनमा को को सभासद थिए उहाँहरूप्रति चाहिँ लक्षित नगर्ने, उहाँहरूप्रति नबोल्ने। हिजो देवाको सरकारमा एमसीसी पास भएको होइन, देवाले त्यो पास गरेर नभन्ने, गाली नगर्ने, अनि नयाँ उदाउने शक्तिलाई गाली गर्ने हो भने के फेरि पनि पुरानो पार्टी र पुरानो नेताहरूलाई नै स्थापित गर्न खोजेको हो त? आज म यस स्टेजबाट प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि यदि हामी देशलाई साँच्चै नेतृत्व गर्नको लागि नयाँ शक्तिहरू आएका हौँ भने हामीले मिलेर जानुपर्छ। मिलेर पुराना हिजो यो देशले बर्बाद गर्नेहरूलाई धुलो चटाउनुपर्छ। त्यो योजना, त्यो रणनीति, त्यो बुझाइ उज्यालो नेपाल पार्टीसँग छ। हाम्रो लागि कोही दुश्मन छैन, हामी सबैसँग मिलेर जान चाहन्छौँ। तर हामी मिल्नुपर्छ भनिरहँदाखेरि कोही कोही साथीहरू मिल्न चाहनुहुन्न भने उज्यालो नेपाल आफैमा पनि काफी भएको पनि म तपाईँहरूलाई दोष गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अब धेरै बोल्न चाहन्न। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, हाम्रो केन्द्रबाट आउनुहुने केन्द्रीय नेताहरू बोल्नुहुनेछ। मेरो जिम्मेवारी चाहिँ यो प्रदेश 1 जो आज समिति गठन हुँदैछ त्यसको नामावली वाचन गर्ने मेरो जिम्मा भएको हुनाले प्रदेश र धरान नगरको लागि म यहाँ वाचन गर्न चाहन्छु र अगाडि आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो जो निर्वाचित प्रदेश 1 सदस्यज्यू र नगरका सदस्यहरूलाई चाहिँ नेताजीहरूले, हाम्रो अगाडि नेताजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ हैन माल्यार्पण गरेर बिदा गर्नुहुनेछ। म नाम वाचन गर्नेछु, तपाईँहरू अगाडि आउनुहुनेछ। र यो प्रदेश नम्बर 1 अहिले तदर्थ समिति जो हामी निर्माण गर्दैछौँ त्यसको लागि अध्यक्षमा हुनुहुन्छ एबिराज आङदेम्बे। म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवक्ताको रूपमा हुनुहुन्छ केदार धिमालज्यू, जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोरङबाट हुनुहुन्छ दिल्ली लिङदम, उहाँ पुरानो टिचर हो होइन, टिचिङ गरेको व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व दिल्ली लिङदम मोरङ। त्यसै गरी भोजकुमार लाउती मोरङ। त्यसै गरी भगीश्वर लिम्बू, त्यसै गरी तुलराम तामाङ, अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तुलराम तामाङ। र त्यसै गरी नन्द याम्फू, त्यसै गरी राजकुमार पापो, त्यसै गरी जीवन राई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी झापाबाट हुनुहुन्छ गङ्गा राई, गङ्गा राई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी शर्मिला आङदेम्बे अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, गङ्गा राई शेर्मा। त्यसै गरी कोपिला लाउती झापाबाट हुनुहुन्छ। त्यसै गरी बुद्धिमान खोयाहाङ, बुद्धिमान खोयाहाङ। त्यसै गरी हुनुहुन्छ गङ्गा दुलाल, गङ्गा दुलाल। त्यसै गरी हुनुहुन्छ सुषमा राई। त्यसै गरी हुनुहुन्छ कुमार साम्यु। त्यसै गरी हुनुहुन्छ भरत श्रेष्ठ। त्यसै गरी हुनुहुन्छ प्रमेश थापा मगर। त्यसै गरी सीके बेघा। त्यसै गरी हुनुहुन्छ इन्जिनियर सन्तोष तामाङ। त्यसै गरी हुनुहुन्छ प्रवीण तामाङ। त्यसै गरी हुनुहुन्छ पाँचथरबाट जकेन्द्र लाउती। त्यसै गरी हुनुहुन्छ हेमराज माङमु। त्यसै गरी हुनुहुन्छ रोशन लाउती। त्यसै गरी हुनुहुन्छ हेमराज माङमु। त्यसै गरी हुनुहुन्छ राजभक्त योङहाङ मिधुङ। त्यसै गरी हुनुहुन्छ कविहाङ सेलिङ। त्यसै गरी हुनुहुन्छ मौसम कुरुम्बाङ। त्यसै गरी ताप्लेजुङबाट हुनुहुन्छ कीर्तिमान महादेन। त्यसै गरी हुनुहुन्छ भरत गुरुङ। त्यसै गरी हुनुहुन्छ सरोज कालिङवा। त्यसै गरी हुनुहुन्छ डम्बर लाभुङ। त्यसै गरी हुनुहुन्छ इलामबाट तुपेन्द्र एकतेन। त्यसै गरी टीकाराम बराइली। त्यसै गरी विमल गुरुङ। त्यसै गरी याम नेउङ। र तेर्थुमबाट हुनुहुन्छ नारायणमान गुरुङ, अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ कृष्ण कटुवाल। र सुनसरीबाट हुनुहुन्छ क्षितिज लाउती, उहाँ आउँदै हुनुहुन्छ।
त्यसै गरी हुनुहुन्छ कमला रुम्दाली, अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कमला रुम्दाली राई। त्यसै गरी हुनुहुन्छ लीला राई। त्यसै गरी हुनुहुन्छ विपिन इवाराम। त्यसै गरी हुनुहुन्छ झरमान थेबे, विपिन इवारामज्यू अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ अशोक अविरल राई, अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ कृष्ण लाउती। त्यसै गरी हुनुहुन्छ सुमन घिसिङ, सुमन घिसिङज्यू। त्यसै गरी हुनुहुन्छ लोकबहादुर थिङ, लोकबहादुर थिङज्यू अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ मन कुमारी तामाङ। त्यसै गरी हुनुहुन्छ बीना तामाङ। त्यसै गरी हुनुहुन्छ किरण देवान, किरण देवान। त्यसै गरी हुनुहुन्छ राजेश लिम्बू। त्यसै गरी हुनुहुन्छ विपना राई। त्यसै गरी हुनुहुन्छ अक्षय कुमार चौधरी, अक्षय कुमार चौधरी। त्यसै गरी हुनुहुन्छ रामचन्द्र मेहता, विपिन युवरामजी अगाडि आउनुहोला। त्यसै गरी रामचन्द्र मेहता। त्यसै गरी हुनुहुन्छ शेखराम थानदार। त्यसै गरी हुनुहुन्छ कालेन्द्र शाह, कालेश्वर शाह। त्यसै गरी हुनुहुन्छ अब्बास मिया। त्यसै गरी हुनुहुन्छ बच्चालाल यादव। त्यसै गरी हुनुहुन्छ योग नारायण चौधरी। त्यसै गरी हुनुहुन्छ गोपाल गोमदेङ तामाङ। त्यसै गरी हुनुहुन्छ सुभाष योन्जन तामाङ। त्यसै गरी हुनुहुन्छ मिसन लामा, मिसन लामा। त्यसै गरी हुनुहुन्छ सरकुमारी आठपरिया धनकुटाबाट। त्यसै गरी हुनुहुन्छ सीताराम श्रेष्ठ धनकुटाबाट। त्यसै गरी उदयपुरबाट भिकारी शाह, सागर धमला गरी 65 सदस्य प्रदेशमा हामीले निर्वाचित गरेका छौँ। मैले किरण देवान ज्यू आउँदैछु भन्नुभएको थियो, उहाँ पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सल्लाहकार समितिमा हुनुहुन्छ शकुन्तला सुब्बा, शकुन्तला सुब्बा। त्यसै गरी भरत श्रेष्ठ, त्यसै गरी बङ्गाई धिमाल, त्यसै गरी गणेश चेम्जोङ, त्यसै गरी टिएन सम्बाङबे, त्यसै गरी खबिन थेबे र त्यसै गरी गङ्गा साउदेन, त्यसै गरी लोकबहादुर सिंह, त्यसै गरी मोती पालुवा, त्यसै गरी यलम्बर अगुवा, त्यसै गरी कालीबहादुर खेवाङ। सल्लाहकारज्यूहरू पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई हाम्रो माल्यार्पण गरिदिनुको लागि म अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगै हामीले आज धरान उपमहानगरपालिका समिति पनि हामीले निर्माण गरेका छौँ। अनि यो पहिला त्योभन्दा अगाडि चाहिँ जो प्रदेशमा हामीले 65 जना निर्वाचित गरेका छौँ उहाँहरूलाई यो हलले पास गरिदिनुको लागि म ताली बजाएर पास गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रदेशको सकिसकेपछि म नगरको घोषणा गर्नेछु। हाम्रो भरत श्रेष्ठ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, फेरि त्यो म जानकारी गराउन चाहन्छु। किरण देवानज्यू अगाडि, उहाँको नाम अघि आइसक्यो, अगाडि आउनु होला माथि। उहाँ पनि प्रदेश सदस्य निर्वाचित हुनुभएको छ। र इलामबाट हाम्रो तुपेन्द्र एकदैन आउँदै हुनुहुन्थ्यो, उहाँ बाटोमा आउनुभएको कि यहाँ आइसक्नु भएको छ, अगाडि आउनु होला। र जति पनि मैले अघि वाचन गरेका 65 जना साथीहरू चाहिँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो उज्यालो नेपाल पार्टी प्रदेशको हाम्रो नेतागणहरूले शुभकामना दिने काम भइरहेको छ।
र हाम्रो कार्यक्रम लामो छैन आज। यो पछाडि हाम्रो केही नेताहरूले शुभकामना मन्तव्य राख्नुहुनेछ। र धेरै साथीहरूको प्रश्न छ, यदि उदाउँदै गरेका पार्टी र नेताहरू नमिलेको खण्डमा फेरि पनि पुराना पार्टी र नेताहरूलाई नै चुनावमा जितेर आउने हुनाले तपाई नयाँ शक्तिहरू मिलेर आउनुहोस् भनेर नेपाली नागरिकहरूले हामीलाई सचेत गरिराख्नु भएको छ। र त्यसमा उज्यालो नेपाल पार्टी हामी सबैसँग मिलेर जाने र मिलेर हामी जानको लागि छलफल चलाइरहेको फेरि पनि म मिडिया साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति फेरि पनि म कुरा राख्न चाहन्छु। र यो आज भइरहेको छ प्रदेश 1बाट, यो हामी प्रतिनिधिमूलक मात्र बोलाएका थियौँ कि आज हामी हजारको भिड देखाउन यहाँ कार्यक्रम गरिरहेका छैनौँ। यो चाहिँ प्रदेश 1लाई चलाउनको लागि मूल मूल नेता र प्रतिनिधिहरूलाई मात्र बोलाएका छौँ। त्यसै गरी धरानको पनि त्यही तरिकाले हामीले मूल मूल नेतृत्वलाई मात्र बोलाएका छौँ। र यो कार्यक्रम पछाडि हामी धरानबाटै एउटा ठुलो खुल्ला सभा गरेर लाखौं जनताको उपस्थितिमा धरानबाट फेरि एउटा कार्यक्रम गरेर हामी फेरि अगाडि बढ्ने, त्यो पनि हामीले यो बैठकले यस पछाडि पास गर्नेछ भन्ने कुरा राख्दै प्रदेशका साथीहरू आफ्नो ठाउँमा गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडि म उज्यालो नेपाल पार्टी धरान उपमहानगर पालिका समितिहरू जो आज छानिएर आउनु भएको छ उहाँहरूको नाम वाचन गर्न चाहन्छु, उहाँहरू अगाडि आइदिनु होला। संयोजकको रूपमा हुनुहुन्छ अमित थेबेज्यू। अमित थेबे अगाडि आउनुहोला। उहाँ चाहिँ चर्चित, उहाँ साहित्यकार, लेखक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ अमित थेबेज्यू। अमित थेबेज्यू अगाडि आइदिनु होला। त्यसै गरेर सहसंयोजकमा हुनुहुन्छ तपाईहरुकै चिर परिचित, उहाँले श्रम संस्कृति पार्टी धरान उपनगरपालिकाको सहसचिव त्यागेर आउँदै हुनुहुन्छ उज्यालो नेपाल पार्टीमा। म उहाँलाई अगाडि बोलाउन चाहन्छु मुना राई। मुना राईज्यू, उहाँ श्रम संस्कृति पार्टी छोडेर उज्यालो नेपाल पार्टीमा आउनु भएको छ। म उहाँलाई अगाडि आइदिनको लागि उद्घोष गर्न चाहन्छु। उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सदस्य सचिवमा ललित जिम्बा तामाङ, अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ललित जिम्बा तामाङ सदस्य सचिव हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सदस्यहरूमा शिव आङदेम्बे, अगाडि आइदिनु होला, शिव आङदेम्बे। त्यसै गरी हुनुहुन्छ शान्ति तामाङ। त्यसै गरी हुनुहुन्छ अजुत राई। त्यसै गरेर हुनुहुन्छ नवीन श्रेष्ठ धरान 9। त्यसै गरी हुनुहुन्छ गोपाल विश्वकर्मा। त्यसै गरी हुनुहुन्छ निशा तामाङ। त्यसै गरी हुनुहुन्छ अच्युत पराजुली। त्यसै गरी हुनुहुन्छ पिया कुरुम्बाङ। त्यसै गरी हुनुहुन्छ दीपकला लिम्बू, अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ गुरुप्रसाद दाहाल। त्यसै गरी हुनुहुन्छ इन्द्र विक। त्यसै गरी हुनुहुन्छ ध्यानबहादुर तामाङ। त्यसै गरी हुनुहुन्छ दिलबहादुर गोले तामाङ। त्यसै गरी हुनुहुन्छ सुरेश साउदेन। त्यसै गरी हुनुहुन्छ जित बहादुर तामाङ। त्यसै गरी हुनुहुन्छ सूर्यबहादुर तामाङ। त्यसै गरी हुनुहुन्छ अनिल वाइबा तामाङ। त्यसै गरी हुनुहुन्छ मोहन थोक्लेङ। त्यसै गरी हुनुहुन्छ साजन चेम्जोङ। त्यसै गरी हुनुहुन्छ हरि संयोग। त्यसै गरी हुनुहुन्छ प्रकाश लिम्बू। त्यसै गरी हुनुहुन्छ लेसार लामा, धरान एको हुनुहुन्छ लेसार लामा। त्यसै गरी हुनुहुन्छ रेशम निङ्लेकु, सबै अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ केदार नेपाली, केदार नेपाली अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ सुनिता लिम्बू, त्यसै गरी हुनुहुन्छ चन्द्र तेम्बे, मैले देखिरहेको छु चन्द्र तेम्बेज्यू, लेखेर दिनु ल, लेखेर दिनु। त्यसै गरी हुनुहुन्छ नवीन लाउती, त्यसै गरी हुनुहुन्छ बन्टी अग्रवाल, त्यसै गरी हुनुहुन्छ लक्ष्मी गोले तामाङ, त्यसै गरी हुनुहुन्छ प्रदीप फावेन, त्यसै गरी हुनुहुन्छ घनेन्द्र लाउती, त्यसै गरी हुनुहुन्छ आशा तामाङ, त्यसै गरी हुनुहुन्छ सिर्जना बेघा, त्यसै गरी हुनुहुन्छ रिता तामाङ, त्यसै गरी हुनुहुन्छ राजकुमार तामाङ, त्यसै गरी हुनुहुन्छ लक्ष्मी तामाङ, त्यसै गरी हुनुहुन्छ चित्र लाउती, त्यसै गरी हुनुहुन्छ केहरमान लाउती, त्यसै गरी हुनुहुन्छ वेदन लाउती, त्यसै गरी हुनुहुन्छ विमल मास्के, त्यसै गरी हुनुहुन्छ नवीन पोमु, त्यसै गरी हुनुहुन्छ पृथ्वी तामाङ, त्यसै गरी हुनुहुन्छ बसन्ती तामाङ, त्यसै गरी हुनुहुन्छ राममाया लिम्बू, त्यसै गरी हुनुहुन्छ गङ्गा लाउती, अगाडि आउनुहोला गङ्गा लाउती। त्यसै गरी हुनुहुन्छ सोनी राई, मैले देखिरहेको छु सोनी राई अगाडि आउनुहोला। त्यसै गरी हुनुहुन्छ पुष्पा तुम्सा, अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। सबै अगाडि आइदिनु होला, मैले देखिरहेको छु। मैले जति पनि नाम वाचन गरेका साथीहरू अगाडि आउनुहोला। र सल्लाहकारमा हुनुहुन्छ लाइन बहादुर लाउती गरेर उज्यालो नेपाल पार्टी धरान उपमहानगर समितिमा 51 जना निर्वाचित हुनुभएको छ र हाम्रो विधानले 75 जनाको माग गर्दछ र बाँकीलाई चाहिँ हामी फेरि पनि समावेशिताको हिसाबले र बौद्धिक व्यक्तित्वहरू फेरि पनि आउने हामीले सूचना र भेटघाट भइराखेको हुनाले अरू धेरै खाली ठाउँ राखेका छौँ र प्रदेशको हकमा पनि हामीले धेरै ठाउँहरू खाली राखेका छौँ समावेशी बनाउनको लागि। यो उज्यालो नेपाल पार्टी समावेशी पार्टी हो, सबैको पार्टी हो। नेपाल जस्तो छ, नेपाल जसरी संविधानले व्याख्या गरेको छ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बनेर त्यस्तै खालको पार्टी निर्माण गर्न खोजेको हुनाले हामी पदाधिकारीदेखि सदस्यसम्म सबै समावेशी बनाउने पनि म उद्घोष गर्दै म जो आज अमित थेवेको नेतृत्वमा 51 जना जो निर्वाचित हुनुभएको छ उहाँलाई यो हलले अनुमोदन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले दिपकला लिम्बूलाई पछाडि देखिरहेको छु, अगाडि आउनु होला। हजुर, शान्ति तामाङ 13को आइसक्नु भएको छ। अनि दिपकला लिम्बू देखिरहेको छु, उहाँ पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अघि प्रदेशमा एकजना छुट्नु भएको छ, लेख बहादुर तामाङ, मोरङबाट हुनुहुन्थ्यो उहाँ। लेखबहादुर तामाङ प्रदेश सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ, लेख बहादुर तामाङ। त्यसै गरी जितबहादुर तामाङ 13बाट हुनुहुन्छ, जितबहादुर गोले, उहाँ पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र निर्वाचित सम्पूर्णलाई फेरि पनि माल्यार्पण गरेर म नेताजीहरूलाई फेरि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो क्षितिज लाउती दाईले अघि नै नाम आइसकेको छ, अगाडि आउनु होला। छुटेको अघि प्रदेश सदस्य उहाँ निर्वाचित हुनुभएको थियो, अगाडि आइदिनु होला। र हाम्रो तुपेन्द्र एकतेन सर पनि अघि छुटे जस्तो लाग्यो, उहाँ पनि अगाडि आइदिनु होला। र मैले अघि उद्घोष गरिसकेको छु कि अब यो प्रदेश 1मा जति पनि आज 65 जना निर्वाचित हुनुभएको छ, तर हाम्रो विधानले 95 जनाको कन्सेप्ट गरेको छ। त्यहाँ धेरै साथीहरू अटाउनु भएको हुनाले हामीले खाली राखेका छौँ। त्यसै गरी धरान उपमहानगरपालिकामै 75 जनामा हामीले आज 51 जना मात्र निर्वाचित गरेका छौँ। हाम्रो मोहन थोक्लेङज्यू धरान 19 को मैले देखिरहेको छु, अगाडि आइदिनु होला। मोहन लिम्बू पछाडि हुनुहुन्छ, अगाडि आउनु होला, अगाडि आउनु होला, अगाडि। उहाँ धरान सदस्य, धरान उपनगर समिति सदस्यमा निर्वाचित हुनुभएको छ। र म अघि वाचन गरेको नामहरूमा कोही छुटेको खण्डमा फेरि पनि हामी दोहोऱ्याउनेछौँ। होइन, 13 को शान्ति तामाङ आइसक्नु भएको छ, अघि नाम वाचन गरिसकेको छु मैले र नाम वाचन गरिसकेको छु। शान्ति तामाङ अगाडि आउनुहोला, अगाडि शान्ति तामाङ अगाडि आउनुहोला। र कोही छुटेको खण्डमा फेरि पनि मलाई सूचित गराउनको लागि म अनुरोध गर्दै अब हामी धरान उपमहानगरपालिकाले यो जो आज समिति बनेको छ, यो टिमले यो धरानको 20वटै वार्डमा संगठन पुर्याउनुहुनेछ र टोल टोलमा संगठन पुर्याउनुहुनेछ र आगामी स्थानीय चुनावमा 20वटै वार्ड जित्ने र मेयर र उपमेयर जित्ने खालको एउटा टिम बनाउनुहुनेछ, संगठन विस्तार गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। त्यसैगरी प्रदेश 1 मा जति अघि निर्वाचित हुनुभएको छ, तपाईहरूले यो जति पनि 14 जिल्लामा रहेको सबै जिल्लाहरूमा पालिकाहरूमा संगठन पुर्याउनुहुनेछ, संगठन पुग्नेछ र आगामी निर्वाचनमा प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशको प्रत्येक क र खमा हाम्रो उम्मेदवारी खडा हुनेछ। त्यो उम्मेदवारीहरू जिताउनको लागि र जित्ने किसिमको पार्टी निर्माण गर्नको लागि तपाईहरूको भूमिका रहनेछ र अगाडि बढ्नुहुनेछ। अब प्रदेश 1बाट उज्यालो नेपाल पार्टी पहिलोचोटि घोषणा भयो। अब यो 7 प्रदेशमै हाम्रो घोषणा हुँदै जानेछ र ठूला ठूला सभाहरूको पनि हाम्रो तयारी भइराखेको छ। अहिले यो हाम्रो अघि मैले तपाईँलाई सूचना गरिसकेको छु, यो हाम्रो प्रतिनिधिमूलक कार्यक्रम हो, प्रतिनिधिमूलक बोलाएर गरेको कार्यक्रम हो। केही साथीहरूले हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उज्यालो नेपालको मान्छे देखेनौँ, हलमा गर्यो भन्ने खालको प्रतिक्रियाहरू आएको हामीले सुनिरहेका छौँ। तर हिरोको रोल अन्तिममा आउँछ। यो हाम्रो कास्टिङ मात्र हुँदैछ, हामीले फिल्म देखाउन बाँकी छ, त्यो हामी गर्नेछौँ, त्यो दिन आउनेछ। त्यो बेला सबै त्यो मिडियामा आएको जवाब त्यहाँबाट आफै आउने भन्ने कुराहरू राख्दै हाम्रो जति पनि धरान उपमहानगरमा निर्वाचित साथीहरू पनि आफ्नो ठाउँमा गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्दै र गोपाल विकज्यू अगाडि आउन होला, अघि छुट्टिनु भएछ, उहाँलाई पनि माल्यार्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान 16बाट गोपाल विक अगाडि आउनुहोला। र यति कुरा राख्दै र म पछाडि फेरि पनि हाम्रो केही नेताहरू, केन्द्रीय नेताहरू बोल्नुहुनेछ र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउने सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै र अब उज्यालो नेपाल पार्टी यो देशमा आयो, यो पार्टी भ्रष्टाचारलाई मुक्त गरेर देशलाई उज्यालो बनाउनको लागि, सुशासन दिएर देशलाई उज्यालो बनाउनको लागि, विकास र समृद्धितिर चाहिँ देशलाई लगेर उज्यालो दिनको लागि यो पार्टी निर्माण भएको। नेपालमा रहेका सबै खाले समस्याहरूलाई हल गर्नको लागि उज्यालो नेपाल पार्टीको स्थापना भएको फेरि तपाईँहरूलाई घोष गर्दै मेरो यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान, जय देश, जय उज्यालो नेपाल पार्टी।